पहिचानको संरक्षण र सम्वर्धन गर्ने एउटा दरिलो आधार हो। त्यसै कारणले लेखनाथ महोत्सव 20औं संस्करणको महोत्सवसम्म आइपुग्दाखेरि पत्रकारले गर्नुभएको देनलाई लेखनाथ उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै 21औं संस्करणको यो लेखनाथ महोत्सवलाई एउटा राष्ट्रमा मात्रै नभइकन अन्तर्राष्ट्रिय जगतसँग पुर्याउने एउटा दरिलो आधार पत्रकार हो। हजुरहरूको यो अमूल्य साथ सहयोगप्रति लेखनाथ उद्योग वाणिज्य सङ्घ हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छ र आज हृदयबाट स्वागत पनि व्यक्त गर्न चाहन्छ। लेखनाथ महोत्सव भन्ने बित्तिकै नेपालको उत्कृष्ट महोत्सव, महोत्सवको पनि महोत्सव। आज हामी महोत्सवको नि महोत्सव के मानेमा भइरहेका छौँ भने लेखनाथले एउटा वास्तवमा अनौपचारिक विश्वविद्यालयको रूपमा लेखनाथ महोत्सवले काम गरेको छ। एकै ठाउँबाट धेरै व्यक्तित्वहरूको सिक्ने र सिकाउने एउटा साझा थलो बनेको छ। आय आर्जन उद्योगीहरूको उत्पादन प्रवर्धनका लागि एउटा साझा थलोको रूपमा बनेको छ। व्यवसायको व्यवसाय गर्ने एउटा थलोको रूपमा स्थापित भएको छ। आम्दानी नभएका एउटा असहायहरूको लागि आम्दानीको स्रोत बन्ने एउटा दरिलो आधार बनेको छ। यहाँ साहित्यिक एउटा साहित्यकार रचना गर्न सक्ने व्यक्तित्वहरूको लागि एउटा साहित्यिक रचना गर्ने एउटा थलो बनेको छ। यही मानेमा पनि हामीले यसलाई एउटा अनौपचारिक एउटा विश्वविद्यालयको रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। किन भन्दा एउटा कलाकारले आफ्नो कला प्रस्तुति गरी राखेको छ। एउटा जातीय संस्कार संस्कृति जगेर्ना गर्नको लागि एउटा थलो बनेको छ। र एउटा हामी पछिको जेनेरेसनलाई हामीले के सिकाउने भन्दाखेरि हाम्रा जातीय सद्भाव, एकता र यहाँको मौलिकता र विविधताभित्रको एकता झल्कने खालका कार्यक्रमहरू हामीले प्रस्तुति गरिरहँदा हामी पछाडिका ती जेनेरेसनहरूले हाम्रो संस्कृतिलाई एउटा सिक्ने एउटा थलोको रूपमा लेखनाथ महोत्सव रहेको छ। त्यति मात्रै होइन, नवउद्यमी उत्पादन गर्ने र उत्पादित वस्तुको बजारीकरण र प्रवर्धन गर्ने एउटा दरिलो आधार हो लेखनाथ महोत्सव। यहाँ विभिन्न किसिमका हाम्रा स्थानीय उत्पादनहरू छन्। ती स्थानीय उत्पादनले बजार नपाइरहँदा लेखनाथ महोत्सव एउटा केन्द्रबिन्दु हाम्रो लेखनाथवासीको एउटा साझा पर्व पनि हो। त्यो साझा पर्वमा आफ्ना स्थानीय उत्पादनहरू बिक्री वितरण गरेर हाम्रा स्थानीय रोजीरोटीका लागि र रोजगारी सिर्जना गर्नको लागि दरिलो माध्यम बनेको छ। एउटा योजनाकारले योजना गरेर आफ्नो भविष्यको लागि बाटो तयार गर्ने माध्यम पनि हो लेखनाथ महोत्सव। त्यस कारणले गर्दा पनि लेखनाथ महोत्सव नेपालकै उत्कृष्ट महोत्सव हो। यो मानेमा हजुरहरू पत्रकारहरूले जुन चाहिँ यसलाई कलमका माध्यमबाट हरेक कुना कुनामा पुर्याउन साथ सहयोग गर्नुभएको छ, हामी फेरि पनि नतमस्तक छौँ। यो वर्ष अहिले सायद प्रश्नमा पनि आउला, तर म केही कुरा प्रश्न आउनभन्दा अगाडि पनि भन्न चाहन्छु। लेखनाथ उद्योग वाणिज्य सङ्घ उद्योगी र व्यवसायीहरूको साझा संस्था हो। उद्योगी व्यवसायीको हक हित संरक्षण र सम्वर्धन गर्दै अगाडि बढ्दै आज समग्र लेखनाथवासीको एउटा साझा अभिभावकत्व ग्रहण गर्ने संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ। यो आफू त्यसै स्थापित भएको होइन, यसले गरेका कर्मको आधारले लेखनाथवासीहरूले आज लेखनाथ महोत्सव हामी सबैको साझा पर्व हो, लेखनाथ उद्योग वाणिज्य सङ्घ हामी सबैको संस्था हो भनेर अपनत्व अनुभूति गर्नुभएको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घको 21औं संस्करणको मेलामा आइपुग्दाखेरि वास्तवमा अहिलेको परिवेशमा व्यवसायीको मनोबल गिरेको छ। अर्थतन्त्र चलायमान हुन सकिरहेको अवस्था छैन, ब्याङ्कमा तरलता वृद्धि छ। त्यति हुँदाहुँदै पनि प्रशस्त मात्रामा तरलता हुँदाहुँदै व्यवसायीले किन लगानी गर्न सकिरहेका छैनन् भन्ने कुराहरू तपाईँहरूलाई सर्वविदितै छ। लेखनाथ उद्योग वाणिज्य सङ्घले ती खस्किएका मनोबलहरूलाई उचाइमा पुर्याउँदै हामी लडेर पनि उठ्न सक्ने तागत निजी क्षेत्रमा हुन्छ भन्ने कुराको स्थापित गराउनका लागि र आम सर्वसाधारणलाई एउटा आपूर्ति व्यवस्थापनमा निजी क्षेत्रले सहजीकरण गर्नुपर्छ र त्यो हाम्रो कर्तव्य हो भन्दै हामीले यो 21औं संस्करणको लेखनाथ महोत्सव आयोजना गर्न गइरहेका छौँ। यो वर्ष हामीले तीनटा विधामा बिजनेस टक सो कार्यक्रम गर्ने योजना गरेका छौँ। हाम्रो एउटा उद्योगहरूको वर्तमान अवस्था र आगामी दिनमा यसका वर्तमान च्यालेन्जेसहरू के छ र आगामी दिनमा कसरी यसलाई अझ परिष्कृत र लगानी मैत्री वातावरण सिर्जना गर्न सकिन्छ भन्ने विधामा उद्योगी व्यवसायीहरूसँग एउटा हामीले टक सो कार्यक्रम सञ्चालन गर्दैछौँ। अर्को अथवा पर्यटकको अथाह सम्भावना भएको यस लेखनाथ, तालै तालको सहर एउटा लेखनाथ र कोटैकोटको ठाउँ र गुफा एवं यहाँको हाम्रो बाराह मन्दिर लगायतका धेरै मन्दिरहरू र हाम्रो अन्तर्राष्ट्रिय चिडियाखान पनि हामीसँगै रहेको कारणले गर्दा यी ठाउँहरूको विकासका लागि पनि पर्यटनको अथाह सम्भावना छ। त्यसको प्रवर्धन गर्ने पनि हाम्रो कर्तव्य र जिम्मेवारी हो। त्यस कारणले हामीले पर्यटनसँग पनि एउटा विधा बिजनेस अझ पर्यटनको एउटा टक सो कार्यक्रम राखिरहेका छौँ। त्यस्तै गरी कृषिको पनि अथाह सम्भावना भएको हाम्रो यस क्षेत्रमा हाम्रो वर्तमान कृषि हिजो सुन्तला प्रदर्शनीबाट यात्रा सुरु गरेको यहाँका कृषकहरूले आफ्नो उत्पादनलाई बजारीकरण नपाउँदा लेखनाथ उद्योग वाणिज्य सङ्घले सुन्तला प्रदर्शनीबाट र सुपथ मूल्य बजारबाट आफ्नो यात्रा तय गरिरहँदाखेरि अब किसानहरू वर्तमान परिवेशमा किसानको अवस्था के छ र भोलिका दिनमा उहाँहरूको अवस्था वृद्धि गर्नका लागि राज्य तर्फबाट के हुन सक्छ र हामी निजी क्षेत्रले के कस्तो कामहरू गर्न सकिन्छ भनेको विषयमा उठान गर्नका लागि पनि हामीले कृषि सम्बन्धी पनि टकसो कार्यक्रम राखेका छौँ। त्यति मात्रै होइन, अहिले साहसिक एउटा पर्यटनको आकर्षक हुन सक्छ भनेर हामीले एउटा जलपरी, किन भन्दा पानीमा रमाउने मान्छेहरूको धेरै जस्तो विकास, मानव सभ्यताको विकास पानीबाट हुन्छ र हामी पनि तालै तालको सहर हो। पानीमा धेरै सम्भावना साहसिक पर्यटकहरू भित्राउन सकिन्छ। जलपरीले पनि कोही व्यक्तित्वहरूलाई सम्भावनाको खोजी गर्नको लागि यो ठाउँ उचित प्लेटफर्म हो भनेर हामीले यो वर्ष नयाँ जलपरी पनि हामीले ल्याउने कुरा पनि छ। र कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थल लेखनाथको नाम जुन रहेको छ, उहाँको नामबाट यो लेखनाथ रहेको छ। कवि शिरोमणि लेखनाथ पौडेलको कृति र उहाँको रचनाहरूमा जसले पिएचडी गर्दै हुनुहुन्छ त्यस्तो बौद्धिक व्यक्तित्वलाई उहाँ कवि शिरोमणि लेखनाथ पौडेलको कविता वाचन गर्दै उहाँलाई यहाँ सम्मान, उहाँको कवि शिरोमणि लेखनाथ पौडेलको जन्म जयन्तीको अवसर पारेर सम्मान कार्यक्रम पनि हामीले यहाँ साहित्यिक कार्यक्रम अन्तर्गत गर्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यति मात्रै होइन, यो लेखनाथको साझा पर्व हो। हाम्रा धेरै दाजुभाइ दिदीबहिनीहरू यही पर्व मनाउनका लागि देश विदेशबाट, माइती मामालीबाट यो ठाउँमा आउँदै हुनुहुन्छ। कसैले बिदा मिलाएर आउनुभएको छ, कसैले परिवारसँग एउटा छुट्टी लिएर आउनुभएको छ। यो साझा पर्वमा सबैजना एउटा उद्योगी व्यवसायीहरू मात्रै नभइकन, आम लेखनाथवासी मात्रै नभइकन जति पनि यो लेखनाथलाई लेखनाथ महोत्सव भनेर चिन्नुहुने आदरणीय व्यक्तित्वहरू र नचिन्नुहुने व्यक्तित्वहरूलाई पनि 21औं संस्करणको लेखनाथ महोत्सवमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न पनि चाहन्छु। टिकटक लेखनाथको, जसले लेखनाथका बारेमा यो महोत्सव लेखनाथको संस्कृतिका बारेमा चाहिँ टिकटक क्रिएट गर्छ, कन्टेन्ट क्रिएट गर्छ, त्यसलाई पनि उत्कृष्ट पुरस्कारको व्यवस्था गरिएको छ भने त्यो विधालाई लिएर टिकटकमा लाइभ सबैभन्दा धेरै भ्यू आउनेहरूलाई पनि फर्स्ट, सेकेन्ड र थर्डलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। यो पनि हाम्रो एउटा प्रचार प्रसार गर्ने एउटा दरिलो आधार हो, माध्यम हो। विज्ञान र प्रविधिले फड्को मारिसक्यो। अब हामीले आफ्नो कार्य गर्ने शैलीहरूलाई पनि एउटा प्रविधि मैत्री लिएर गरेर लिएर जानुपर्छ भन्ने हामी लेखनाथ उद्योग वाणिज्य सङ्घ र यो आयोजक कमिटी त्यसमा विश्वस्त छ र विज्ञान र प्रविधिसँगै आफ्ना हरेक गतिविधिहरूलाई प्रविधि मैत्री बनाउनमा हामी हर तरहले अगाडि लाग्नेछौँ भन्दै 21औं संस्करणको यो लेखनाथ महोत्सवमा सम्पूर्ण महत्त्वपूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, समग्र लेखनाथवासी लगायत सबैलाई हार्दिक र यो गरिमामय उपस्थितिमा आज पत्रकार सम्मेलन भइरहेको कारणले गर्दा यी आवाजविहीनको आवाजमा बुलन्द आवाज निकालिदिन सक्ने तपाईँहरूका यी कर्मशील हातहरू र समग्र पत्रकार जगतलाई फेरि पनि दुधको दुध पानीको पानी निष्पक्ष रूपमा कुनै पनि एउटा विभेद रहित तवरले तपाईँहरूका कलमहरू चलोस् भन्दै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद।